नेपाल टिम जित्यो, राम्रो भयो, नेपाल टिम हार्यो, त्यसको भनौँ न आलोचनादेखि लिएर टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। सो त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू छन्, होइन? भोलि यदि नेपालको हामी सबैको लक्ष्य फुल मेम्बर बन्ने या टेस्ट स्ट्याटससम्म जाने हो भने त अब हामी ओडिआई स्ट्याटस मात्र मेन्टेन गर्ने सोचका साथ जान्छौँ भने त यो कहिले पनि हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ। अहिलेको लागि प्रशिक्षक आउनु भएको छ। National team is more than good enough हाम्रो अहिले भएको प्लेयर्सहरू to compete against the best cricketers in the world. र मोस्ट इम्पोर्टेन्टली हामीले एउटा जग बसाल्नु पर्नेछ। नेपाली क्रिकेटमा त्यो राम्रो प्रोडक्टिभ युनिट जग आजसम्म पनि बसिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा चाहिँ नेपाल क्रिकेटसँग अहिले लागिरहेका छौँ हामी सबैजना। त्यसमा नयाँ प्रशिक्षक आइसकेपछि उहाँको भिजन, उहाँको गोल र ओभरअल क्रिकेटको स्ट्रक्चरलाई नै हामी बलियो बनाउँछौँ भने सायद भविष्यमा हामी जहिले पनि यो 4-4 वर्षको दौरानमा ओडिआई स्ट्याटस बच्छ या बच्दैन भन्दा अलिकति माथि उठेर अहिले जग बलियो बनाएर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबैको जुन सपना, चाहना छ त्यो पुरा हुनेछ।
सचिव, जस्तो प्रशिक्षक आउनुभएको छ, तर उहाँको ब्याकरुम स्टाफ असिस्टेन्ट कोचेस कस्तो हुनुहुन्छ? अब लास्ट टाइम हामी हेर्छौँ भने हामीले टुर्नामेन्ट बेस्ड कन्सल्टेन्ट पनि हायर गरेको, त्यसपछि अब नन्दन फर्निस जसरी एक वर्षको लागि एक वर्षपछि पनि हायर गऱ्यो भने उहाँलाई चाहिँ ब्याकरुम स्टाफ कसरी उहाँले कोही ल्याउनुहुन्छ कि अथवा हामीले यहीँ लोकल्ली अभाइलेबल गर्छौँ?
सो वर्ल्ड कप स्पेसिफिक plans अनुसारले हामीले कन्सल्टेन्ट्सहरू हायर गरेका थियौँ because we had certain budgets त्यति बेला। अब अहिले मुख्य प्रशिक्षक ल्याउँदाखेरि पनि हाम्रो।